एकैछिन रुझ्यो भनेको मलाई एक्लै डर लाग्छ, लाग्दैन होला है। त्योहरू मैले फर्स्ट टाइम देख्दैछु बिच्छी चाहिँ यो।
तपाईँहरूको एकदम सुखी परिवार देख्दाखेरि दिलले के
हजुर। हिँड्दा रहेछ। खुकुमा घाँस काट्न आएको अरे, रुझाएर लिएर जानु पर्यो। देवर ट्रेनिङमा आएको देउरानीलाई कस्तो गाह्रो भयो पर। जे जति सक्छ म चाहिँ पानी चाहिँ पेलेको पेले गर्ने हो। कस्तो राम्रो देखिएछ मेरो माइतीतिर त। हेलो नमस्ते जोरले फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अब मैले चाहिँ welcome back to my channel भनेर भन्छु नि त होइन। अनि प्रनाउन्सिएसन चाहिँ अब यस्तो हुन्छ नि त, अब इङ्ग्लिस हामी धेरै बोलिरहेको भएको अब कम्प्लिटली हुन्छ। दुई चारजना कोही कोहीले चाहिँ मैले धेरैचोटि भइसक्यो देखेको होइन, welcome back to my channel भनेर भन्छु नि त मैले। सायद भनेको नभए हो कि के भयो होइन, त्यहीमा कमेन्ट गरिराखेको हुन्छ होइन। अब केही छैन, मलाई त्यस्तो उहरूले खासै धेरै उनी गर्दैन। म अहिले मैले जानेको भने हो, अब मैले जे जानेको छु त्यही भने मात्रै हो होइन। म अब अमेरिका गएको छैन नि त, त्यही भएर म इङ्ग्लिस बोल्नलाई पर्फेक्ट छैन। अनि त्यहाँबाट आएर अनि आज चाहिँ वेदर यतातिरको वेदर दामी छ होइन, बेलुका बेसरी पानी पऱ्यो। मेरो मोबाइलमा त मेसेजहरू आएको थियो कि जल तथा मौसम विभागबाट चाहिँ कि गोर्खा जिल्ला चाहिँ मेन बर्सातको भारीको मेन केन्द्र बिन्दु भनौँ न होइन परेको हुनाले चाहिँ सतर्क रहनु होला भनेर यस्तो गरेर मेसेज आएको थियो। अरूलाई त आएर नि, तर मलाई चाहिँ मेसेज आएको थियो कि। अनि रातिदेखि बेसरी पानी परेको थियो नि त। अनि फेरि बिहान मम्मीलाई भेट्नलाई मम्मीको माइती आउनुभएको थियो, मामाको छोरा जेठो आउनुभएको थियो होइन। त्यहाँ अनि अलिकति मैले प्लस पनि मैले बिहान भिडियो ओपनिङ नै गरिनँ, अहिले गरेँ अनि त्यहीमा प्लस गरेर राखेको छु होइन, कृपया हेर्नु पनि होला। अनि आज चाहिँ म एक्लै जाँदैछु खेतमा है। खेतमा चाहिँ गइसके पछाडि साथीहरू टन्नै भइहाल्छ, नआउने होइन, धेरै छैन नि त मकै पात लाग्न, अब सकिन लागिसकेको छ। फेरि हाम्रो उमा दुम्सीले खाएर हैरान छ, पोहोर त थाहा थिएन दुम्सीले खाएको हो, तर यसपालि चाहिँ त्यो बाक्लो भएको ठाउँमा अनि अलिक घारी ठाउँमा के दुम्सी त अलि उमा लाग्दो रहेछ नि त, यस्तो घारी ठाउँमा लाग्दो रहेछ, उदाङ्ग परेको ठाउँमा नलाग्ने। अनि त्यहाँ लाएर त्यो लासेर भ्याइदिनु पाए भए चाहिँ दुम्सी अलि लाग्थेन कि भन्ने भए भएर चाहिँ त्यो म ला भएर चाहिँ अनि फेरि आज एक्लै जान्छु, घरमा पनि के काम गरेर बस्ने भनेर चाहिँ म आएँ। अनि त्यही हो, म एक्लै जाँदैछु सरर भनेर भन्नै पऱ्यो होइन। सो हजुरहरू हेर्दै गर्नु होला। म चाहिँ घाम लागिरह गइरहेको छु, च्याउ खोज्न जानु मन लाग्यो, साथी नपाएर मात्रै हो, एक्लै जानलाई अलिक बोल्न पस्न डर हुन्छ नि त, नत्र त भए मलाई च्याउ खोज्न एकदम जान मन लाग्छ क्या। अब भोलि पर्सितिर एक दिन चाहिँ जान्छु म, जान्छु चाहिँ जान। ल हाम्रो मम्मीलाई चाहिँ मम्मीको मामा घरपट्टिको उता माइतपट्टिको जेठो भेट्न आउनु भयो अरे, अनि फोटो खिच्न लाउनु भयो।
के पाते भयो नि?
मम्मीलाई राम्रो लुगा चाहियो अरे फोटो खिच्नलाई।
सुरु भयो फेरि। आउनु
मैले भने हो,
फोटो खिच्नलाई नि। अनि अलि उज्यालोमा गर्नु न, उज्यालोमा उभ्यो भने भयो भने किन बस्नु पऱ्यो त नि।
हजुरलाई भनेको त मैले।
तपाईँ कहाँ कहाँ भयो नि, कहाँ यहीँ छ।
ओइ सरी सरी सरी,
कालो आउला हो त्यता, मेरो मोबाइलमा त कालो आहा।
ल कालो आयो नि गोरो आयो नि।
मान्छे कालो भयो कि गर्ने? मम्मी आएको छ क्या?
सब आउनु।
मम्मी आउनु भयो।
बुबा
मलाई बिचको मान्छे त्यसै आइहाल्छु।
घरमा आएको पाहुनालाई सोध्न त पायो नि कति वर्षपछि भेट्दै हुनुहुन्छ भनेर होइन।
कताबाट आज संजोगमा कताबाट कता आएर सोध्दै नसोधेको बेलामा आइपुग्नु हो।
म चाहिँ भान्जालाई अनि भान्जी अब होइन,
भान्जी दिदी समग्रलाई यता भेट्न आउनु भएको।
खास गरी
मलाई भेट्न आउनु भयो, ल धन्यवाद हजुरलाई।
हजुरलाई भेट्न आएको।
हामीलाई भन्दा नि तिमीहरूलाई भेट्न आएको कि।
दिलले,
अस्ति पनि यिनीहरूले कुइहाँ खाइरहेको थियो भने सबै नटुट्ने रहेछ भिडियो हेर्नलाई।
हजुर हजुर
एकदम दिलले के बुहारीलाई भेट्न आएको अनि भान्जीलाई भान्जालाई भेटेँ, दिल खुस।
ठुलो बाबा नि आउनुभयो,
दिदीलाई ठुलोबाउ
दिदी भेना
आउनुभयो
अहिले उता ठुलबाउलाई भेट्न जान्छु म उता।
ठुलो बाबा नि आउनुभयो, यतै आउनु भइहाल्छ नि बाबा।
बाबु तपाईँहरूको एकदम सुखी परिवार देख्दाखेरि दिलले के ह्याप्पी, यस्तो मेरो परिवार पनि हुनुपर्छ भन्ने कुरो सबैलाई।
पाहुना। हजुर।
ल पानी
होस् भन्ने कुरो।
धन्यवाद, उहाँदेखि हामीलाई भेट्न भनेर आइदिनु भयो होइन।
भेट्न भनेर होइन, म त।
देख्न सक्नुहुन्छ यसो रुखमा चढ्न भनेर बनाएको भर्याङ हो जस्तो लाग्छ मलाई होइन। हामी अस्ति बुढाबुढी साल काट्न आउँदा नि यो रुख ऊ तल लगेर अनि फेरि अनि यही रुखमा चाहिँ के अरे यो भर्याङमा चाहिँ चढेर अनि हामी रुखमा चढेर यो भर्याङमा अब आड लाएर होइन, अनि त्यहाँ ल्याएर रुखमा चढेर घाँस काटेर लिएर आयो क्या अस्ति। हो अहिले त डेन्जर घाम लाग्यो नि त साथीहरू है। अनि सायद त्यो रुखमै चढ्न भनेर बनायो कि के गर्न भनेर बनायो थाहा छैन, थाहा चाहिँ, तर म चाहिँ रुखमा चढेर पनि स्टार्टिङ गरिसकेँ त्यो भर्याङलाई क्या। कोही छैन, एक्लै छु है। फेरि एक्लै भएको बेलामा मलाई अब साथी नभइसके पछाडि भिडियोहरू यसो बनाइराख्नु मन लाग्छ नि त। अनि फेरि दायाँ बायाँ यसो च्याउ छ कि भनेर खोज्दै नि हिँडेको, बाटो बाटो कसले राखेलाई च्याउ है। अलिक घारीतिर जानुपर्छ, अलि वनतिरै जानुपर्छ, उम्रिने ठाउँतिर अब देखाएको हुनुपर्छ होइन। आफूले त देखाएको छैन त्यस्तो ठाउँहरू मलाई थाहा नै छैन क्या। मम्मी आउनु भएको मम्मीले देख्नुहुन्थ्यो, देख्नु भएको थियो मम्मीले चाहिँ। मम्मी आउनु भएन, मम्मीलाई मैले भन्दा पनि भन्दिनँ, धेरै पनि छैन नि त। ओहो यहाँ त पुरै ताल परेछ नि त। यो चाहिँ वनको वस्तुहरू, वनजन्तुहरू चाहिँ आएर पानी खाने ठाउँ भनेर बनाउनु भएको, बनाउनु चाहिँ होइन। मेन गरी त्यहाँ धारा पनि भइहाल्यो। अनि अब यहाँ अब गाईबस्तुहरू हुन्छ नि त, वनको जीव जनावरहरू आएर चाहिँ खाने ठाउँ हो। कुखुरा सायद कुखुरा आएर खाथ्यो होला, यहाँ भूत लाग्छ। आमा मेरो माइतीतिर त क्या दामी देखिया हो। मेरो माइती देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो देख्छ होइन। ऊ यो चाहिँ मेरो माइतीको कि डाँडागाम भन्ने ठाउँ हो होइन। ऊ यो निलो जस्तो देख्नु भयो नि, त्यो चाहिँ डाँडागाम भन्ने ठाउँ हो। यतापट्टि डाँडागाम कोपानी ऊ कात्तिकेहरू देखिरहेको छ अलिअलि। अनि त्यहाँ ल्याएर हाम्रो जुन चाहिँ माइत चाहिँ देखिँदै देखिन्न क्या, यस्तो खाल्टामा परेको छ, गहिरामा परेको छ नि त, देखिँदै देखिन्न भने क्या। बादल छाएको छ, कस्तो राम्रो देखिएछ मेरो माइतीतिर त। ल यत्रो खेतैभरि त कोही छैन त यार, आज त म एक्लै पो रहेछु त, यता नि कोही छैन। ओहो साथीहरू त कोही रहेनछ त, म एक्लै पो आइपुगेछु त हौ। मलाई एक्लै डर लाग्छ लाग्दैन होला है। मैले छिटो छिटो काटेर दगुरिहाल्नु पऱ्यो, कोही पो रहन्छ त यो फाटैभरि। बाँदर ढेँडो आयो भने नि भूत हालेर पठाइदिएला जस्तो छ मलाई चाहिँ। एकजना त आउनुपर्छ नि भने एकजना नि आएर हुन्छ क्या हो यस्तो। सबैजना पानी पऱ्यो भनेर उ गरेर के आराम गरेर बस्यो क्या हो त। कोही एउटा माखो कोही जात छैन क्या कोही। हे राम छैन कोही पनि। ल बाँदर आएर खाएर लिएर गयो भने थाहै नहुने, खाएर बाँदर आएर खाएर गयो पनि चालै नपाउने। यसपालि चाहिँ बाँदर एउटा पनि लागेन है यता। पोहोर चाहिँ यतातिर त कामै थिएन, उनै थिएन कि मकै नै थिएन पर। यसपालि चाहिँ धन्न यति बेलासम्म पनि बाँदरले राखिदिएछ। अब हिँड्ने बाटो त सबै तालै ताल परेको रहेछ पानीको। अब कहाँबाट जाने होला, उताबाट ठाडैबाट झर्नुपर्ने रहेछ थुक्का। कोही एकजना नि एकजना त हुनुपर्छ नि मान्छेहरू भने, कोही पनि छैन भने। हाम्रो नि बिउ यत्तिको मन भएर उम्रिन थाल्ने रहेछ है साथीहरू। अब यो चाहिँ अलि अगाडि रोप्न पाइन्छ कि भनेर क्या, उयो गहिरापट्टिलाई चाहिँ यता खाली छ नि त, त्यता चाहिँ चाँडै रोप्न पाइन्छ कि भनेर यो बिउ राखेको। उतापट्टि अस्ति बेलुका बेलुका गरेर हामी अबेला गयौँ कि होइन, घाँस सास पुर्याएर घाँसको बारी पुर्याएर अनि बिउ राखेर गएको अस्ति है। यदि त्यो बेलामा त्यसरी आतुरी नगरिकन बिउ नराखेको भए चाहिँ सखाप हुने रहेछ, किनभने हिजो बेसी पानी पऱ्यो नि त। पानी परेको कारणले गर्दाखेरि सब बछिटाले सबै धानहरू यताउता उछुट्याइदिने काम गर्थ्यो, यस्तो छ भोलि। अनि यो गरिसके पछाडि चाहिँ अस्ति राखेको चाहिँ त्यो बेला चाहिँ खासै धेरै ठुलो पानी परेको थिएन, तर बनाउनु चाहिँ भालात्तै बनाएको छ हौ।
भलत्तै बनाउँछु बनाउनु त। अनि हाम्रो मकै चाहिँ यसरी हर्ने पहेँलो छुट्टिन थालिसकेको क्या, त्यही भएर आतुरी पनि गरेँ मैले यसो यसो गरेर। फेरि दुम्सीले पनि खा नि त, त्यो सक्नुहुन्छ। अलुवारमा त अब घाम मस्त लाग्यो भने त अनि मकै त सुक्छ नि त। यसो अलि मकै अलिक चाँडै पाक्छ पोहोरभन्दा। पानी केही बिना पानी, जताततै पानी। त्यहाँ त ताल परेछ, त्यहाँ ताल परेछ, के गर्नु हौ। म देखाउँछु होइन हजुरहरूलाई होइन। दुम्सीले चाहिँ यस्तो गरेर काट्दो रहेछ होइन। यो मकै घोगा चाहिँ खानु भ्याइनछ, लिएर गइनछ, योलाई चाहिँ यहीँ राख्नु पऱ्यो। अनि अर्को घोका यहाँबाट खाइन्छ, यसरी खाँदो रहेछ क्या दुम्सीले चाहिँ। हेर न यसरी हँसियाले काटेर चाहिँ गरेर खाँदो रहेछ क्या यसरी। ए यस्तो त कता कता। बाजु के गर्नु आउनु भयो? ए आरी काटेर त भ्याउनु भयो? ए अब हाम्रो धार त हजुर घाँस काट्न आएको दुम्सीले हेर्नु न सबै भ्याइदिएछ भने। यसरी यसरी काटेर नि दुम्सीले सब खाइदिएर देख्न सक्नुहुन्छ। दुम्सीले खाइदिएर यसरी काटेर यसो गरेर ए पुरै खाइदिएर होइन ध्वस्त बनाइदिएको क्या। त्यही भएर यस्तो उदाङ्गो गर्नु पायो भने चाहिँ आउँदैन रहेछ क्या। घारी जब घारी भयो भने तब अनि आउँदो रहेछ। यहाँ मैले एकजना बाजुलाई भेटेँ, ऊ उहाँ पारिगाम जाने, फेरि यता हाम्रो यतातिर जाने होइन, उहाँ पारिगामको बाजुलाई मात्रै भेटेँ हाम्रो कामको त। साथीहरू मैले फर्स्ट टाइम देख्दैछु बिच्छी चाहिँ, यो मलाई अहिलेसम्म देखाइदिएन बिच्छी कस्तो हुन्छ भनेर। हेलो
त्यो अर्कोवाला त भुइँतिर फर्क्यो।
तिनवटा है, कत्रोबाट फर्स्यो साथीहरू, देख्न सक्नुहुन्छ कत्रोबाट फर्सिन्छ अब। अहिले झन् बेसरी घाम लाग्यो होइन। ल आजलाई चाहिँ टन्टा साफ, अब आजलाई चाहिँ भारी पुग्यो होइन। अब उता बाँकी छ, अब एक भारी आउँछ। त्यसपछि दुम्सीलाई मैले पासो हानेर पासो थापेर राखिदिनुपर्छ क्या भन्नु भने अब आउनेको थाहा छैन, आफूले जान्दा पनि जान्दैन होइन। टक्क लाएर मेरो यहाँ एक भारी भइसक्यो, ऊ त्यहाँ छ यहाँ छ गर्दाखेरि चाहिँ भारी पुग्यो। अब यस्तो टिलिली घाम ला एकछिन बस्नु पर्ला छरीतिर, अनि बल्ल उकालो लाग्नु पर्ला है। अहिले त खै बादल लाग्ने उनी गर्दैन, यसो नि गर्दैन, के पो गरे हो यो उसले। अघि नै चाहिँ आउने बेला एक्लै भयो कि होइन, अहिले चाहिँ ठुलो मम्मीहरू आउनु भएको रहेछ। उता एउटा ठुलो मम्मी अनि काकी, उता अरू पनि कोही आउनु भयो कि, यसो हेर्नु जानु पऱ्यो तलतिर चाहिँ। ठुलो मम्मी नै घाँस काटेर गइहाल्ने रे, कति बनाउनु भयो थाहा छैन। लौ न भ्याउने भयो सासुबारीले, घाँस काट्न आएको पुग्यो, जाम घर। कुन बेला आउनु भयो भर्खर? मभन्दा अगाडि आउनु भयो तपाईँहरू।
अनि यत्रो बेर खनिसक्यो।
म नि 1:30 बजीतिर हो,
त्यो को बुढो मान्छेलाई भेटेन?
भेटेन म त।
को मान्छे हो क्या त तपाईँले भेट्यो? चिलाउने सेतै फुले खायो त्यति। अनि त लायो त्यो यहाँ लो के अरे मामा आएको थियो, के अरे भनिदिनु है भन्छ। अनि तपाईँ कहाँ जाने हो र भने कहाँ जाने भने बर्खोक भन्यो कि कहाँ भन्यो कहाँ,
ए खोइ थाहा छैन।
अनि त्यही बाटो त जाने हो नि भन्यो। होइन म पस्दिनँ भन्छ।
यस्तो त चिलाउने र त्यो बराको बुटा यसरी के खोज्या खोजे गरेको छ। अनि के के खोज्नु भएको छ भने यहाँ मामा आएको थियो भनेर चिनो लाउनलाई यहाँ खोज्या भन्छ। फेरि म त डर पनि लाग्यो त्यहाँबाट
म हो र भेटिनँ नि मैले त भेटिनँ त्यो मान्छेलाई त।
हरियोहरूलाई।
जेठी सासूको सासूबारी खुब मच्चे छन्, त्यत्रो तासिसक्नु भएको रहेछ। ए रामा हो पानी परेको, ए भगवान्, बोक्न सक्नु भए गोठमा लिएर गयो हुन्थ्यो नि। ठुलमामी घाँस अब कस्तरी पानी पऱ्यो भने यामा हो, बेसरी पानी पऱ्यो। ओ ठुलमामी पानी पऱ्यो भने जाम के के अरे अर्को खुर्पानी दिने हो, दुईजनाले काट्ने भयो। उहाँ विमला काईको छ अरे क्या। यामा हेर्दै यस्तरी पानी पऱ्यो, रुच्ने भयो छाता हऱ्यो अझै। जाम हामी छिटो नि त कि अर्को खुर्पानी दिउँ। कति मुठा काट्यो यामा, बेसरी पानी आयो। गोठमा गएर बस्ने हो क्या हो? हत्तेरी ओ पानी त सरारै आयो। क्यारीका कत्रो बडो पानी आयो। यहाँमा दुःख पाए मङ्गलले आफ्नो ढङ्गले सरासरका भएर रुत्थेन नि, बस्या बस्या गरेर। के विधि पानी आयो हो? कहाँ जाने हो गाडी? गोठमा बस्ने कि जाने? गोठमा बस्ने आउला नि उनीहरू नि। एकैछिन रुज्यो भने क्या। हे रामा हो, ठुलमान पछाडि आउँदै हुनुहुन्छ। अरे पानी परेको, आउनुहोस् आउनुहोस्, माथि आउनुहोस्, माथि। यत्रो पानी आयो जाने। हेर एकैछिनमा यत्रो फेरि भल बगेको पानी। ए रामा, के फुकोमा घाँस काट्न आएको अरे, रुझाएर लिएर जानु पर्यो है हामी सबैजना। अझै ठुलो मम्मीको सासूबारी त आइपुगेको छैन है।
ओगाइमा घाँस अरे झन् पानीले भिजाइदियो।
के बौला पानी पऱ्यो है एकैछिनमा।
बौले पानी आएको एकछिनमा झन्।
अनि भने
म झन् बाट बाटै राखिदिएँ आँसु मुठा मुठा घाँस।
बाख्रालाई फुको घाँस
फुको घाँस झन् रुझायो, अब के गर्ने होला?
अब नगरी नगरी लिएर जाने। अब अघिल्लामा यसरी सेकाइदिने खानिदिने, के गर्ने अब? बर्खा मासको कस्तो बोला पानी त एकैछिन भनेर नि थकै मान भनेरै यहाँ हामी बसेका छौँ।
नम्बर भनेर दिए हुन्छ, अनि त्यो कोड नम्बर हामीले भनिदिनु पर्छ कि।
बाबा पछाडि गर्नु भयो, सब रुझ्यो, तपाईँहरू नै रुझ्नु भएको र तपाईँ त प्लास्टिक गर्नु भएको छ।
आफू झन् मुस्किलो ज्या हामी त।
म खेतबाट भर्खर उक्लेको छु, उक्लेर यहाँ थकेमारी गएँ झापरामा।
म झन् सबभन्दा धेरै रुझ्या, उकालो उक्लिँदा उक्लिँदै
त्यहाँ मन रुझ्यो भने म त झन् तपाईँलाई तपाईँ घाँस गर्दै बनाएर लो के गर्ने, कता जाने कता जाने, पुतुतु दौडेको
ए हस्, भनिदिनु, भोलि भनिदिनु हुन्छ।
आउँदा आउँदै ल एकछिन।
हेरेर आउँदा आउँदा रुझ्यो,
भोलि भनिदिनु भन्नु न, भइहाल्छ नि।
हस् हस्।
आउँदा आउँदै रुझ्यो पासेर।
पाम्ला भन्ने आफ्नै छैन, व्यर्थै गर्ने भन्यो भने।
म चाहिँ टक्क लाएर घर आएँ कि घर आइसके पछाडि देख्न सक्नुहुन्छ घाम लाग्यो। अनि आज चाहिँ बुढाले चाहिँ आफ्नै हातले मलाई चाहिँ खाजा बनाइदिँदै हुनुहुन्छ। के खाजा भन्दाखेरि अब मलाई एकदम मनपर्ने भनेको नै पिरो चाउचाउ। ओ यतै लाएर यसरी ल्याएर राखिदिनु भएको रहेछ, पकाइदिँदै हुनुहुन्छ। धेरै ऊ गर्नुहुन्न है ड्याडी, के अरे नाम के भन्छ, धेरै बेर पकाउनुहुन्न है। झोलै खाने हो क्या, झोल पिउने हो क्या पिरो? कसो तपाईँ नि खाने? होमवर्क गरिराखेको छ। अनि त्यहाँदेखि ज्ञानी छोरीले ड्याडी ऊ यहाँ बसिरहनु भयो खाजा बनाएर मलाई। कति अच्छा यो तिनवटा मात्रै, कतिवटा हो चाउचाउ? तिनवटा हो, झोलाले नि हुन्छ त्यसो भए। खाएको कति पिरो चाउचाउ खाएको भनेर भन्नु होला। अब खाजै त्यही राखिदिनु भएको रहेछ। अनि के गर्नु, के गर्नु मैले, के गर्नु?
हारमामले बडो अचम्म काम गर्नुभयो यस्तो टेस्ट कसले ल्यायो होला र? दुध चिया हो कि ऊ कालो चिया?
दुध चिया मिठो हुन्छ नि।
कालो चिया, कालो चियामा करेन चाउचाउ मिसाएर खानुभयो मम्मीले चाहिँ। यी बुढाले यहाँ बनाउँदै हुनुहुन्छ है। कस्तो एक्टिभ नानीलाई चाहिँ पिरो नहालिकन। ओ my God,
sausage खान्छ मेरो।
चोरे खाने मैले करेन चाउचाउ चियामा हालेर खाने नयाँ आइडिया यो चाहिँ।
रारा चाउचाउ जस्तो रहेछ यो भए यस्तै थाहा पाएर म अस्ति नै खाइदिइसकेको थिएँ।
मिठो हुँदो रहेछ।
न त त्यो त खान मिल्दैन होला काँचो
बिजा नानी आउनु नि त खाना,
काँचो खानु मिल्दैन होला।
यहाँ हालिदिनु नानीलाई। धुवाले सबैलाई उरु आयो। आज चाहिँ अलि रस हालेर खान लागेको हो। अनि पिरो चाउचाउ खानुको मजै छुट्टै छ छन चाहिँ होइन। यस्तो दामी रस छ क्या आज चाहिँ। खानु त हुन्न नि, अब के गर्नु, खानै मन लाग्छ, खाजा ल्याइदिन्छ यस्तै है।
ला बिरुवा चाउचाउ किन्छु हालिरहेको छ।
कसो भयो?
पिरो छ, पिरो धेरै पछि आयो।
पिरो अब यो रस चाहिँ मैले फर्स्ट टाइम यसरी पिउने भनेर नै गरा हो, बनाएको होइन। आज चाहिँ खतरा पिरो खाइयो भाइ, सक्यो पनि यो रस, पेट पोल्दै गएको, के गर्नु। पिरो भनेपछि यति मन पर्ने किन होला भने खतरा पिरो भयो आज त। ल दिउँसो खेतमा घाँस काट्न गयो।
कहाँ जानुभयो दिउँसो?
ल थाले होइन, देवर ट्रेनिङमा आएको, देउरानीलाई कस्तो गाह्रो भयो परा, फोन गर्न नपाएर भनेर, बोल्न नपाए भनेर, झन् आज बर्थडे।
आइज काट्नु थाल्यो हो? लाज लाउँछ म त।
ओहो गएर पकाउने हो अब।
ल खै मुल पकाउनु त देख्न हो त, गएर पकाइदिनु होला। ल गएँ म त दाल।
ल ल ल ल ल ल ल ल। अनि देख्न सक्नुहुन्छ आज त झन् यस्तो, अहिले त झन् यस्तो उज्यालो, कम्ता पानीमा रुझाएन अन्त। आमा बेस सब कसरी पानी रुझ्यो। अनि अब आज चाहिँ खतरा पानीले पनि रुझ्यो होइन, खतरा पिरो चाउचाउ नि खाइयो। अनि त्यसपछि म चाहिँ अब पिरो चाउचाउ खाइसके पछाडि त्यत्तिकै चाहिँ बस्दिनँ होइन, मलाई बेसरी पानी खानुपर्छ।
लगभग एक जम्बु त म एक लटमै खा हुन्छु पानी। अनि त्यसपछि त झन् अब अलिक कम हुने बित्तिकै अनि खाएको खाइ गर्ने हो क्या। अनि धेरै पानी खायो भने चाहिँ पेटमा अलि असर गर्दैन, पेटहरू भबाउने यताउति केही नै गर्दैन क्या मलाई। अनि पानी चाहिँ जति सक्छ म चाहिँ पानी चाहिँ पेलेको पेले गर्ने हो क्या। अनि त्यही हो। अनि आजको भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्नु पनि होला होइन। देउरानीले भिडियो बनायो कि बनाएन मलाई थाहा छैन है। अब ऊ पार्लरतिरै हिँडिरहेको छ, खालि कन्टिन्यू पार्लरतिरै गरिरहेको छ नि त। अनि फेरि अब देवर पनि उता अब पल्टनतिर गइसक्यो हो अब ट्रेनिङ गर्नलाई। अनि त्यही भएर चाहिँ अलिअलि अब छुट्टी त गाह्रो त भएको छ नि हुन त, अब धेरै दिन त भएको छैन हुन त। जे होस् अलिकति अब सधैँ सँगै बसिरहेको मान्छे अलि उनै हुन्छ। फेरि आज बर्थडे रहेछ क्या देवरको, अनि त्यही भएर सम्झिराखेको छ त्यसले, धेरैभन्दा धेरै मिस गरिराखेको छ। सो हजुरहरू सामु चाहिँ अब म बिदा माग्नु नि पर्छ होइन। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नु होला भन्दै बिदा भयो। हस् त, नमस्ते, बाई बाई।